नमस्कार, मेरो नाम प्रेम बहादुर गाहा मगर। अहिले बेलायतको एनआरएनको 1921को अध्यक्ष प्रत्याशी। तपाईँहरूलाई थाहा भएको कुरा हो, यो अध्यक्ष प्रत्याशीको लागि लगायत 1921को अधिवेशनको लागि हामीले जुन चाहिँ मेम्बरसिप बनाउने गरेका थियौँ, त्यसको अन्तिम मिति हिजो आएर समाप्त भएको छ र 31st of July 2019मा कति मेम्बर्सहरू आए भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
तपाईँहरूले तपाईँहरूको बहुमूल्य समय खर्च गरेर जुन चाहिँ मेम्बर्स बनिदिनु भयो, एनआरएन जस्तो पवित्र संस्थालाई माया गरिदिनु भयो, त्यसको लागि बेलायतवासी सबै एनआरएन प्रति हार्दिक नमन गर्न चाहन्छु। र अहिलेसम्म हामीले चाहिँ मेम्बर्स बनाएअनुसार र हजुर बनिदिनु भएको चाहिँ 13,890 जना भएको छ। त्यसमा तपाईँहरूले जुन चाहिँ यही आउँदो 14 सेप्टेम्बरको दिनमा हजुरहरूले भोटिङ राइट्स पाउनुहुनेछ। यति भन्दै तपाईँहरूले बाहिर धेरै रुमर सुन्नुभएको होला, फल्नाले यति बुझायो, फल्ना प्रत्याशीले यति बुझायो, त्यसको पछि कुनै पनि नलाग्नु होला। किन भन्दाखेरि त्यो चाहिँ जुन दिन हाम्रो नोमिनल निस्किन्छ अहिलेसम्मको भोटर लिस्टमा, त्यतिखेर थाहा हुनेछ र जुन दिन तपाईँहरूले आएर 14 सेप्टेम्बरमा भोट गरिदिन्छ त्यो दिनमा मात्र थाहा हुनेछ। जुन चाहिँ अब आउने 14 सेप्टेम्बरमा हुन लागेको इलेक्सनमा तपाईँहरूले यसले यति धेरै भोट बढायो, यति बुझायो भनेर पछि लाग्नुभएको छ। जुन चाहिँ म पनि एउटा प्रत्याशी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई क्लियरली भन्न माग्छु, मैले पनि जुन चाहिँ अध्यक्षको प्रत्याशी भएपछि मैले जित्ने मतहरू मैले मेरो भोटर्सहरूबाट चाहिँ बनाइसकेको छु। जुन चाहिँ मैले जुन दिनमा मैले आफ्नो अन मेरो फानबोरोको अफिसबाट 3500 भोटहरू मैले लगेर बुझाएँ, अनि केन्टबाट मैले 400 भोट बुझाएको हो, अनि मेरो युवा साथीहरूले झन्डै 900 भोट बुझाउनु भएको छ र मेरो सँगै भर्ती भएको आर्मीमा साथीहरूले बुझाउँदा र आफ्नो जिल्लावासी लगायत आफन्तजन दाजुभाइ तथा दिदीबहिनीहरू स्कटल्यान्ड लगायत मिडल्यान्ड, नर्दर्न आइल्यान्ड अनि वेल्सदेखि लिएर धेरै अर्गनाइजेसनको समर्थन छ। त्यसले गर्दाखेरि म यदि यो चुनावमा यदि ढुक्कले गएको छु कि मेरो जित्ने सुनिश्चित भएको छ, त्यो कारणले गर्दाखेरि म कुनै पनि हालतमा अब यो चुनावी माहौलबाट अध्यक्षको प्रत्याशीमा ब्याक हुने छैन। तपाईँहरूलाई क्लियरली मैले भन्दै आएको छु, म कुनै जातिमा छैन, म कुनै पार्टीमा छैन, मलाई चाहिएको भनेको एनआरएनको साथी हो। तपाईँहरूले साथ दिनुहोस्। यो 16 वर्ष रनिङ भएको एनआरएनमा मैले तपाईँहरूलाई चाहिँ एउटा रेभोल्युसन लिएर देखाउने छु। तपाईँहरूलाई बाचा गर्छु कि मेरो एजेन्डाहरू लिएर तपाईँहरूको सामु म घर दैलो गर्न आउँदैछु। यस कारणले गर्दाखेरि जुन चाहिँ रुमर्सहरू सुन्नुभएको छ त्योहरूबाट चाहिँ अलिकति वञ्चित हुनुहोला भन्दै यही आउँदो 14 सेप्टेम्बरमा सबै मेरो साथीहरू लगायत एनआरएनलाई माया गर्ने जनताहरूले आएर भोट गरिदिनु होला भन्दै मैले हजुरबाट धेरै आशा गरेको छु। जुन चाहिँ आशा तपाईँले मलाई निराश गराउनु नहोला र म पनि त्यो ठाउँमा गएपछि तपाईँहरूलाई पनि कहिल्यै निराश नबनाउने काम गर्नेछु भन्ने तपाईँहरूलाई प्रतिबद्धता गर्दै मेरो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.